दर्शकबिन नमस्कार, म तिलक बहादुर ओली, तिलक बहादुर ओली युट्युब च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ। हिमालदेखि तराईसम्म, तराईदेखि पहाडसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र प्रदेशदेखि घरदेशसम्म र घरदेशदेखि प्रदेशसम्म र सम्पूर्ण मलाई तिलक बहादुर ओली भनेर चिन्ने नचिन्ने सम्पूर्णमा यो तिलक ओली युट्युब च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ। आज पनि तपाईँहरू माझमा उपस्थित भइसकेको छु र सदा जस्तै तपाईँहरू माझमा यसै समयमा तपाईँहरू माझमा खानपिनका भिडियो, विशेष भिडियोको साथ तपाईँहरू माझमा उपस्थिति हुने गर्दछु। आज भने बुधबारे बसाइ हो। आजको बुधबारे बसाइमा अस्करी साथीहरू अर्थात् अस्करी आर्मीहरूलाई, साउदी आर्मीहरूलाई के खान छ त भन्ने तपाईँहरूलाई उत्सुकता हुन सक्छ र खुल्दुली लाग्न सक्छ। त्यसै खुल्दुलीलाई मेटाउँदै तपाईँहरू माझमा उपस्थित भएको छु र यो हाइलाइट देखिसकेपछि तपाईँले थाहा पाइसक्नुभयो कि आजको अस्करीको लागि खाना अर्थात् साँझको डिनर समौली रहेको छ। त्यसमा भित्र कुखुराको मासु फ्राई छ, फ्राई गरेर तेलमा फ्राई गरेर राखिएको छ र यसलाई स्यान्डविच भन्ने गरिन्छ र अर्थात् यता अरबी भाषामा यसलाई समौली सुरमा भन्ने पनि गरिन्छ र यसै विषयमा केन्द्रित रहेर केही कुराकानी गर्नेछौँ र पक्कै पनि आशा छ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। कोही त यतिखेरको समयमा कोठातिरै बसेर मोबाइल खेलाइराख्नु भएको छ होला, कोही भने ड्युटीमा म जस्तै एकदम खङ्ग्रे तङ्ग्रे गर्दै हुनुहुन्छ होला, कोही भने एकदम खाडीतिरका बाहिर काममा एकदम पसिना छाड्नु भएको होला। अब के गर्नु, यस्तै छ हामी नेपालीको पीडा। कतै घाम कतै पानी यस्तै छ र बर्खा पनि एकदमै डटेर लागिरहेको छ। किनभने अब खाडी जस्ता मुलुकमा त यो बर्खा भन्ने चिज त के हो कस्तो हो कुनै अत्तो पत्तो हुँदैन। जतिखेर भए पनि चैत वैशाख जेठ असार जस्तै घाम टल्ला लागेको हुन्छ र बाहिर केही छिन जाँदा पनि पसिना झ्याम्मै आइहाल्ने। तर फेरि धेरै तापक्रम भएको हुनाले अब हामी अलिकति एसियन कन्ट्रीका मानिसहरू हामीहरू अब धेरै अलिकति झनै पहाडका मान्छे हामीहरू छन्, यो घाम भन्ने कुरा कति खटाउनै सकिँदैन। मेरो त एकैछिन बाहिर आयो कि एकदम टाउको दुखिहाल्छ। अब त्यही भएको कारणले गर्दा पनि अब के गर्नु, जिन्दगी चलाउनै पर्यो, पेट पाल्नै पर्यो। अब पेटले नै छ, अब पेट पाल्नु पर्यो, छोरा छोरी बुढी आफ्नो ज्यान पाल्नै पर्यो। अब किनकि हाम्रो यस्तो भइसक्यो कि बाहिर ननिस्किनेसम्म जब हातमुख जोडिँदैन तब भने हाम्रो हात, तब भने हाम्रो गाँसै नमिल्ने क्या भन्दाखेरि पनि विदेश नजाने भने चुलै नजल्ने। अब के गर्नु, अब हामी त्यत्रो हुने खाने मान्छे त छैनौँ। अब त्यस्तै हो, केही गरी अब कसैको ज्याला मजदुरी गरेर खाने दिन कटाउने यस्तै हो। अब के गर्नु, त्यति नगरन्जी भने हुँदैन। त्यही भएको कारणले गर्दा अब अहिलेको सरकारले भन्दैछ अब नेपालमै स्वरोजगारको व्यवस्था गर्छौँ भनेर भनेको छ। किनकि भर्खरै अब सरकार बन्न बित्तिकै पनि अब त्यो कुरा कहिले सम्भव होला? अब सम्भव भए पनि अब नेपालमा अब कति पो छ र, अब त्यही नै हो, 10,000 20,000 होला। अब त्यसमा पनि राम्रै अब काठमाडौँ जस्तो ठाउँमा जाऊ, अब 10-20 हजार सेलरी होला, अब 10-15 हजार कोठा भाडा तिर्यो, अब त्यसैले के खाने हो, के छोरीलाई पढाउने हो, के छोरालाई पढाउने हो, के आफूले खाने हो, समस्या त्यस्तो छ। भनौँ न झनै महँगाइ पनि यति आकाशिएको छ, कुरै नगरौँ। अहिले त झन् हाम्रो गाउँघरतिर यति लामो टाटी पऱ्यो कि भङ्के टाटी भएको कारणले गर्दा ठुलो भोकमारी पर्न सक्ने सम्भावना छ भन्दा पनि ठुलै भोकमारी पर्छ। किनकि त्यही अलिअलि आलु लाग्थ्यो, त्यही आलु पनि अब समयमै पानी परेन, अब केही छरेका मकैहरू थिए त्यही पनि गयो। अब के गर्ने, समस्या त साह्रो छ। अब त्यही भएको कारणले गर्दा पनि के गर्नु, यस्तै छ परदेशमा दुःख कथा व्यथाहरू यही भिडियो मार्फत पोख्छु। हवस् त, नमस्ते।